Exclusively on Kalika HD.
नमस्कार, कार्यक्रम निगरानीमा स्वागत गर्न चाहन्छु म अनिल भट्टराई। यति बेला कालिका एचडी हेर्दै हुनुहुन्छ भने कालिका एफएम 95.2 सुन्दै हुनुहुन्छ। कार्यक्रम निगरानीमा हामी समसामयिक विषयवस्तुमा विशेष अतिथिसँग कुराकानी गर्छौँ, बहस गर्छौँ। आज पनि हाम्रो कार्यक्रम निगरानीमा एकजना यस्तै अतिथि हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। हामी उहाँसँगको कुराकानी अगाडि बढाउँछौँ। त्योभन्दा अगाडि अलिकति पृष्ठभूमिमा जाउँ। अपाङ्गहरूको अवस्था नेपालमा कस्तो छ, यो एउटा प्रश्न हो। अझै पनि नेपालको सामाजिक मूल प्रवाहमा अपाङ्गहरू आउन सकेका छैनन्, या भनौँ जुन हिसाबमा सामान्य मान्छेले जीवन बिताउनु पर्ने हो त्यो हिसाबमा अपाङ्गहरूले अझै पनि सामान्य जीवन बिताउन सकिरहेका छैनन् भन्ने प्रश्न छ। विभिन्न एनजिओ, आइएनजिओ, गैर सरकारी संस्थाहरू यसरी काम भइराखेका छन्। सरकारले बजेट पनि दिइराखेको छ, अन्तर्राष्ट्रिय स्तरबाट रकमहरू पनि आइराखेका छन्, तर परिणाम जुन गतिमा हुनुपर्ने हो त्यो देखिएको छैन। अपाङ्गता भएका व्यक्तिहरू नै नेतृत्वमा छन् कतिपय समयमा, तर पनि त्यो हिसाबमा परिणाम आउन सकेको छैन। भन्न त भनिएको छ राजनैतिक उपलब्धि प्राप्त भयो, सबैले अधिकार पाउने सिलसिलामा अपाङ्गता भएका व्यक्तिहरूले पनि अधिकार पाएकै छन्, तर गति सुस्त भयो कि भन्ने कुरा छ। अहिले अब अपाङ्गता भएका व्यक्तिहरूले परिचय पत्र पाएका सवालमा पनि निकै प्रश्नहरू उठिरहेका छन्। राज्यले दिनुपर्ने बजेट का कुराहरूमा पनि प्रश्न उठिरहेका छन्। स्थानीय स्तरदेखि प्रदेश सरकार, केन्द्र सरकारको काम कारबाहीमा पनि चाहिँ अपाङ्गहरूको सहभागिता त्यति देख्न सकिएको छैन। राजनैतिक अधिकारका कुराहरू पनि छन्। यी सबै कुराहरू के कसरी अगाडि बढ्दैछन्, अपाङ्गता भएका व्यक्तिहरूको पूर्ण सहभागिताका लागि के गर्न सकिन्छ, राज्यले के गर्दैछ, यसमा के कति सन्तुष्ट हुन सकिन्छ भन्ने सन्दर्भमा आज हामी कुराकानी केन्द्रित गर्छौँ। यो कुराकानीका लागि यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष मित्रलाल शर्मा। उहाँसँगको कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। मित्रजी, स्वागत छ।
धन्यवाद।
तपाईँको नाम नै मित्र।
हजुर।
अपाङ्गता भएका व्यक्तिहरूको सवालमा तपाईँको मित्रताले कतिको काम गरेको छ?
अब अपाङ्गता भएका व्यक्तिहरूको त म मित्र हुँदै हो, किनभने प्राकृतिक रूपले नै मलाई त्यो ठाउँमा पुर्याइसकेपछि म अपाङ्गता भएका व्यक्तिहरूको मित्र हो। त्यो सँगसँगै तपाईँहरू जस्ता सम्पूर्ण सञ्चारकर्मीदेखि लिएर आम जनसमुदायको पनि म मित्र नै हो। र अब यो मित्रताको कारणले अपाङ्गताको क्षेत्रमा के प्रभाव परेको छ भन्ने जहाँसम्मको सन्दर्भ छ, स्वाभाविक रूपले म निष्ठापूर्वक इमान्दारिताका साथ अपाङ्गता भएका व्यक्तिहरूको।
अब यो प्रश्नमा अलिकति अर्थ पनि कतिपय जोडिन्छ कि तपाईँ निर्वाचित भएको 7 महिना लगभग भयो होइन?
हजुर
त्यो सन्दर्भलाई जोडेर हेर्दाखेरि तपाईँले के कति काम गर्नुभयो, तपाईँको उपलब्धि 7 महिनाको अवधिमा समीक्षा गर्दै गर्दाखेरि चाहिँ फलहरू कति प्राप्त भए भन्ने सन्दर्भ पनि जोडेर आउँछ।
हो। अब यो के छ भने राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले सबैभन्दा प्रायोरिटी दिएर गर्ने काम के हो भन्ने कुरालाई सबैभन्दा पहिला प्रष्ट ढङ्गले बुझ्न आवश्यक छ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको चारवटा खास गरी रणनीति अन्तर्गत राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले काम गर्छ। त्यो भनेको वकालतको क्षेत्रमा, जनचेतनाको क्षेत्रमा, क्षमता अभिवृद्धि गर्ने क्षेत्रमा र सञ्जालीकरणको क्षेत्रमा चारवटा राष्ट्रिय अपाङ्ग महासङ्घका काम गर्ने क्षेत्रहरू छन्। र त्यो सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको वकालतको क्षेत्र एउटा महत्त्वपूर्ण कुरा हो। र अहिले खास गरी हामी राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालमा निर्वाचित भइसकेपछि यो मुलुकमा जुन प्रकारले जुन ढङ्गले कानुनहरू निर्माण हुँदैछन् ती कानुनहरूलाई हामी अपाङ्ग मैत्री बनाउन चाहन्छौँ। त्यसका लागि हाम्रो पैरवी जारी छ। र अब खास गरी अपाङ्गता अधिकार ऐन 2074 जारी भइसकेको परिस्थितिमा अपाङ्गता अधिकार सम्बन्धी नियमावली हैन, ऐन आयो तर नियमावली छैन। नियमावली नभइकन ऐन सक्रिय हुन सक्दैन। त्यसकारणले अहिले हामी त्यो जारी गराउने दिशातिर बडो व्यवस्थित ढङ्गले हामी लागिरहेका छौँ। तर अब मलाई लाग्छ छिटै त्यसको परिणाम आउँछ आउँछ।
अब कतिपय कानुनकै सन्दर्भमा पनि प्रश्नहरू उठिरहेका थिए।
हो।
राज्यले जुन हिसाबमा अपाङ्गहरूलाई सोच्नुपर्ने हो, राख्नुपर्ने हो, त्यो हिसाबमा राखेन।
अब हेर्नुहोस्, सबैभन्दा यसको मुहानमा हामी जानुपर्छ।
साँच्चै त्यही देखिया हो के हो?
यसको मुहान के हो त भन्दाखेरि राज्य व्यवस्था अथवा राज्यलाई सञ्चालन गर्ने काम यो मुलुकमा अहिले राजनीतिक पार्टीहरूले गरिरहेका छन्। राजनीतिक पार्टीहरूको अपाङ्गता भएका व्यक्तिका बारेमा दृष्टिकोण गलत छ। त्यो दृष्टिकोण के कुरा गलत छ भने उनीहरू अपाङ्गता भएका व्यक्तिको सामाजिक अधिकार बुझ्दछन्, आर्थिक अधिकारका कुरा केही बुझ्दछन्, तर राजनीतिक अधिकारको कुरा बुझ्दैनन्। अपाङ्गता भएका व्यक्तिलाई खाना चाहिन्छ, अपाङ्गता भएका व्यक्ति बास बस्नुपर्छ, अपाङ्गता भएका व्यक्तिलाई चाहिँ सहायक सामग्रीको आवश्यकता पर्छ भन्ने राजनीतिक पार्टीहरूले बुझेका छन्। तर राज्य सञ्चालनको प्रक्रियामा त्यो मूल प्रवाहीकरण गर्ने कुरामा राजनीतिक पार्टीहरूको दृष्टिकोण क्लियर नहुँदा राज्य सञ्चालनको ठाउँमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच हुन सकेन। त्यो कारणले गर्दा म अलिकति प्रश्न आउँछु, त्यो कारणले गर्दाखेरि त्यो कारणले गर्दाखेरि के भयो भने
अब यसलाई नै जोडेर मित्रलालजी, यसलाई नै जोडेर म यसलाई नै जोडेर खास गरी राजनैतिक अधिकारको सवालमा तपाईँले जुन कुरा उठाउनु भयो नि, त्यो सन्दर्भमा तपाईँ पनि जोडिनुहुन्छ।
हजुर हजुर
राजनैतिक क्षेत्रबाटै तपाईँ पनि आउनुभएको हो होइन, अध्यक्ष हुनुभयो, योभन्दा अगाडि तपाईँ विभिन्न सङ्गठनमा हुनुहुन्थ्यो होइन।
हजुर हजुर हो
अब सत्तारूढ पार्टी अहिले सरकारमा छ भनौँ, नेपाल कम्युनिस्ट पार्टी, यो सन्दर्भलाई जोडेर हेर्दाखेरि पार्टीले सुनेन, नेताले सुनेन, तपाईँ त त्यो पार्टीको अपाङ्गहरूकै नेता हो नि त।
हजुर हजुर हजुर। अब हेर्नुहोस्, हो एउटा कुरा यस्तो छ।
तपाईँले त्यो जुन हिसाबमा काम गर्नुपर्ने हो तपाईँको पनि कमजोरी रह्यो भनेर स्वीकार्नुपर्ने हो होइन?
अब मेरो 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 होइन मेरो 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 राजनीतिक कुरा गर्दाखेरि के हो भने प्रत्येक व्यक्तिको उसले मत हाल्छ, उसको विचार छ।
त्यसो भए
म पनि विचार बिनाको मान्छे होइन, तर घोषित रूपमा चाहिँ जसरी संसदीय निर्वाचनहरू, स्थानीय तहका निर्वाचन हुन्छन्, त्यो ढङ्गले घोषित रूपमा चाहिँ म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालमा आएको होइन। वास्तवमा त्यो एउटा सामाजिक मुभमेन्ट नै हो, तर यद्यपि त्यसले राजनीतिक मुद्दा पनि राष्ट्रिय अपाङ्ग महासङ्घले उठाउँछ, राजनीतिक पार्टीहरूलाई अपाङ्गताका विषयमा खबरदारी गर्छ।
भने पछाडि पूर्ण रूपमा राजनैतिक प्रभावमा आउन नसकेकै कारणले गर्दाखेरि समस्या भयो होइन? त्यसो भए तपाईँको सवालमा
अब यस्तो हो, खास गरी हो। अब के हो भने राजनीतिक पार्टीहरूले अपाङ्गता भएका व्यक्तिलाई मूल प्रवाहीकरण नगर्दाखेरि, राज्य व्यवस्थामा उनीहरूको प्रतिनिधित्व र पहुँचलाई सुनिश्चितता नगर्दाखेरि आज जति पनि ऐनहरू, जुन कानुनहरू निर्माण भएका छन्, जुन नीतिहरू निर्माण भएका छन्, जुन निर्देशिकाहरू निर्माण भएका छन्, ती कुराहरू अपाङ्गता मैत्री बन्न सकेनन्। किन सकेनन् भन्दाखेरि त्यो मान्छेले कुरा त आफ्नै उठाउँछ नि त, होइन? तपाईँको सञ्चार क्षेत्रले सबैभन्दा आफ्नो हक अधिकारको कुरा उठाउँछ, त्यसपछि अरूको कुरा उठाउने हो नि त, त्यो त स्वाभाविक हो, होइन? तपाईँको किसानले आफ्नो किसानकै कुरा पहिला गर्छ, महिलाले महिलाकै कुरा पहिला गर्छ, होइन? त्यस कारणले त्यहाँ अपाङ्गता भएका व्यक्तिहरू पनि त्यहाँ भएको भए के हुन्थ्यो भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो मुद्दा त उठाउँथे नि त। तर के भयो भने त्यसलाई निषेध गर्ने काम गर्ने भयो, त्यसलाई प्रतिबन्धित घोषित रूपमा नगरे पनि अघोषित रूपमा त्यो भएर राजनीतिक पार्टीले के बुझेनन् भने अपाङ्गता भएका व्यक्तिले पनि राजनीति गर्न सक्छन्, यो मुलुकको रूपान्तरणको निम्ति उनीहरूको योगदान रहन सक्छ भन्ने कुरा राजनीतिक पार्टीहरूले नबुझ्दाखेरि यो परिस्थिति तपाईँले जे भन्दै हुनुहुन्छ यो परिस्थिति निर्माण भएको कारण चाहिँ त्यो हो।
मित्रलालजी, अहिले राजनैतिक उपलब्धि प्राप्त भएको छ भनेर चाहिँ केही राजनैतिक दलहरू भनौँ, केही नभनौँ अधिकांश राजनैतिक दलहरूले भनेका छन् होइन, दाबी पनि गर्छन्। त्योभन्दा अगाडिको अवस्था जुन थियो त्यसलाई चिर्दै अगाडि बढ्दै गर्दाखेरि केही न केही प्रतिफल त प्राप्त भयो होला नि, त्यसमा केही सन्तुष्ट हुने आधार छैनन्?
अब हेर्नुहोस्, लोकतन्त्रका निम्ति, मानव अधिकारका कतिपय सन्दर्भका निम्ति, जनताका कतिपय स्वतन्त्रताका निम्ति, होइन? अब यो जुन संविधान जारी भएको छ त्यसप्रति हाम्रो कुनै विमति छैन, यो व्यवस्थाप्रति हाम्रो कुनै विमति छैन, तर लोकतन्त्र भनेको के हो, समावेशिता भनेको के हो? अपाङ्गता भएका व्यक्तिलाई छोडेर गरिने समावेशिता के समावेशिता हुन सक्छ? तपाईँ लोकतन्त्र भनेको तपाईँ के हो? हामी गणतन्त्र के का निम्ति ल्याएका हौँ? र अहिले के भयो भने एउटा हिन्दीमा एउटा भनाइ छ, जिसका लाठी उसका भैँस भने जस्तो भयो, होइन? जो अहिले शक्तिमा छन् ती शक्तिमा उनीहरूले आफ्नो कुरा गरेका छन्, होइन? जो चाहिँ त्यो शक्तिमा छैन, लोकतन्त्रले के गर्छ भने शक्तिमा नभएकाहरूको पनि कुरा गर्छ, होइन? तपाईँको राज्य सत्तामा नभएकाहरूको पनि कुरा गर्छ, अल्पसङ्ख्यकहरूको पनि कुरा गर्छ। हामीले त्यसै कारणले समावेशिताको कुरा गरेको हो। तर यहाँ भयो के त भन्दाखेरि अहिले जो शक्तिमा छन् उनीहरूको मात्रै कुरा भयो, सङ्ख्या हेरेर कुरा गरियो, रेलिङ भाँच्नेहरूको कुरा गरियो, पुल भत्काउनेहरूको कुरा गरियो, बन्दुक बोक्नेहरूको कुरा गरियो, तर नियत्था होइन अपाङ्गता भएका व्यक्तिहरू जो यति पीडामा, मलाई देखाइदिनुहोस् यति पीडामा अर्को कुन वर्ग छ, होइन? म अरू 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 अधिकार सम्पन्न छन् मैले भनेको छैन, अरूलाई पनि नपुग्या भए अरूलाई पनि दिनुपर्छ, राज्यले दियोस्। अरूले किन धेरै पाएको, हामीलाई के अरे उनीहरूले किन धेरै खाएको हामी भन्दैनौँ, उनीहरूलाई पनि धेरै दिउँ, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अधिकारबाट वञ्चित नगरौँ भन्ने मात्रै हाम्रो कुरा हो। हाम्रो कसैप्रति डाँड रिस छैन, तर तपाईँ सबैभन्दा पिल्सिएको क्षेत्र तपाईँ हेर्नुहोस्, आज मन्दिर छ, मन्दिर ढोका खुला छ, आज मन्दिरमा दलित पस्न पाएनन् भन्ने कुरा हामीले गरेका छौँ नि। अपाङ्गता भएका व्यक्तिका निम्ति मन्दिर खुला छ, के हामी जान सक्छौँ? जान सक्छौँ हामी? सक्दैनौँ नि। त्यसपछि तपाईँको अर्को कुरा हेर्नुहोस्, आज धारा को पानी छ, तर चाहिँ त्यहाँ के छ भन्दाखेरि चाहिँ के अरे त्यहाँ चाहिँ गएर अपाङ्गता भएका व्यक्तिले पानी खान सक्दैनन्। हेर्नुहोस् होइन, आज पसल छ, उसको गोजीमा पैसा छ, तर त्यो पसलमा गएर चाहिँ उसले सामान किन्न सक्दैन। खल्तीमा पैसा छ, त्यो होटेल अपाङ्गता मैत्री छैन, हेर्नुहोस्, त्यहाँ गएर उसले भात खान सक्दैन। ल भन्नुहोस्, यस्तो स्थिति कहाँ छ? ऊ विवाह गर्न चाहन्छ, तर उसलाई समाजले अपाङ्गता भएका व्यक्तिले बिहा गर्छ, अपाङ्गता भएको व्यक्तिसँग को पनि बिहाबारी हुन्छ, अथवा अपाङ्गता भएको व्यक्तिलाई चाहिँ सँग कसले बिहा गर्ने होइन? यस्तो स्थिति छ। मलाई भनिदिनुहोस् कुन कुन धर्मका नाममा यति यति धेरै पीडा छ?
तर मित्रलालजी, जुन अवस्थामा थियौँ अहिले जुन अवस्थामा छौँ, केही न केही त सुधार भएको छ होला नि।
हेर्नुहोस्, एउटा कुरा के हो भने केही पनि भएको छैन भन्ने कुरा निराशा हो। म आशावादी छु, म सकारात्मक ढङ्गले सोच्छु होइन, र भोलि हुन्छ भन्ने विश्वास राख्छु। तर हामीले हेर्नुहोस्, 2062-63 को जनआन्दोलनमा हामीले जुन प्रकारको योगदान गऱ्यौँ तपाईँलाई थाहा हुनुपर्छ र मिडियाकर्मी साथीहरूलाई थाहा पनि छ, त्यो रेकर्ड पनि तपाईँहरूसँग छ। तर तपाईँहरूले त्यो किन बेला मौकामा सार्वजनिक गरिरहनु भएको छैन, त्यो मैले बुझेको छैन। हिजो जनता यति निराश थिए 62-63मा, राजनीतिक पार्टीहरूले जब राजाले चाहिँ एक प्रकारले चाहिँ उनीहरूलाई धोका दिएपछि, उनीहरूलाई प्रतिबन्धित गरेपछि राजनीतिक पार्टीहरूको बल्ल चेतना पनि एक प्रकारले जाग्यो र राजाका विरुद्धमा, लोकतन्त्रका पक्षमा, गणतन्त्रका पक्षमा लड्नका निम्ति जनतालाई आह्वान गर्दाखेरि राजनीतिक पार्टीको व्यवहार र क्रियाकलापको कारणले जनता उठ्न चाहिरहेन। त्यो कुरा क्लियर हो हेर्नुहोस्। तर त्यस्तो स्थितिमा हामीले राजनीतिक पार्टीहरूलाई साथ दिएका छौँ, त्यो निषेधाज्ञा हामीले तोडेका छौँ। राजनीतिक पार्टीभन्दा अगाडि व्हिलचेयर थियो, तपाईँ हेर्नुहोस् त्यो कुरा। हिजो हामी बैशाखी टेकेर त्यो चाहिँ लोकतन्त्रका पक्षमा हामी लडेका छौँ, सेतो छडी बोकेर हामी लडेका छौँ। हामीले राजनीतिक पार्टीहरूसँग
तर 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 मित्रलालजी, जससँग तपाईँहरू समाहित भएर जानुभयो, समर्थन गर्दै अगाडि बढ्नुभयो, उनीहरू नै अहिले राज्य सत्ताको बागडोर सम्हाल्दैछन्। धोका दिएका हुन् त्यसो भए तपाईँहरूलाई?
हेर्नुहोस्, एउटा कुरा के हो भने होइन, बिल्कुल एउटा कुरा हेर्नुहोस्, यो अब मैले त्यही शब्द भन्दा राजनीतिक पार्टीहरूलाई अपमान होला, म त्यो अपमान गर्न चाहन्न होइन, अपमान गर्न चाहन्न।
ठ्याक्कै भनिदिनुहोस्। तर मनसाय त्यही नै होइन त्यसो भए?
तर राजनीतिक पार्टीहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई तिरस्कार गरेको सत्य हो, त्यो शक्तिलाई स्वीकार नगरेको सत्य हो, त्यो शक्तिको नजरअन्दाज गरेको सत्य हो। त्यसमा कुनै भ्रम राखिरहनु पर्ने आवश्यकता छैन। तर के भने त्यो सङ्ख्या ज्यादै ठुलो छ, त्यो ज्यादै महत्त्वपूर्ण सङ्ख्यामा छ। हेर्नुहोस्, अहिले तपाईँको स्वास्थ्य मन्त्रालयको तपाईँ तथ्याङ्क मात्रै हेर्नु हो भने यो देशमा 60 लाख जति मान्छेहरू मनोसामाजिक समस्याले पीडित छन्। ती मान्छे परिचय पत्र नलिएका होलान्, परिचय पत्र नलिएका होलान् उनीहरू मूल लिस्टिङमा आउन बाँकी होला। त्यो 60 लाखको सङ्ख्या कम हो। मनोसामाजिक अपाङ्गताको मात्र तपाईँलाई कुरा गरेको छु मैले, अरू कुरा 10 प्रकारका अपाङ्गता, अरू बाँकी 9 प्रकारको त त्यो सङ्ख्या तपाईँले जोड्ने हो भने कति हुन्छ? मैले भनेको होइन, संयुक्त राष्ट्रसङ्घले के भन्छ भन्दाखेरि हरेक विकास उन्मुख मुलुकमा, हाम्रा जस्ता देशहरूमा कुल जनसङ्ख्याको 10 देखि 15% व्यक्तिहरू कुनै न कुनै प्रकारको अपाङ्गता भएका व्यक्ति हुन्छन् भनेर संयुक्त राष्ट्रसङ्घले भनेको कुरा हो, मैले भनेको कुरा होइन यो कुरा। त्यस कारणले यत्रो महत्त्वपूर्ण सङ्ख्या, यत्रो महत्त्वपूर्ण शक्ति के थोरै छ यो सङ्ख्या, तर राजनीतिक पार्टीलाई यसको हेक्का छैन, यसको ध्यान छैन र उहाँहरू सडकमा कति आए, कति उत्रिए होइन, र चाहिँ कति जम्मा भए, कति कसको चाहिँ नि मास कति ठुलो भयो, त्यसको आधारमा हेरेर उहाँहरूले अहिले अगाडि बढिरहनु भएको छ र यो लोकतन्त्रको मर्म यो होइन।
अब त्यो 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 आउनुको एउटा आशय के हुन सक्छ भने अपाङ्गता भएका व्यक्तिहरू जुन हिसाबमा सङ्गठित हुनुपर्ने हो त्यो पनि नभएर हो कि, त्यो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब हेर्नुहोस्, एउटा कुरा के हो भने ठिक छ, केही हदसम्म अपाङ्गता भएका व्यक्तिहरू सङ्गठित नभएको कारणले पनि होला, तर सङ्गठित हुनका निम्ति केले छेकिरहेछ हो? सङ्गठित हुन के चाहिन्छ? चेतना चाहिन्छ। चेतना कहाँबाट आउँछ? शिक्षाबाट आउँछ। अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा पहुँच छैन। तपाईँ हेर्नुहोस्, हाम्रो देशको तपाईँले के अरे तराईको होइन 17% भूभाग छोडेर बाँकी तपाईँको भौगोलिक धरातल तपाईँले हेर्नुहोस्, त्यो 17% भूभागभित्र पनि अपाङ्गता मैत्री भएको भूभाग कति छ होइन? अपाङ्गता भएका व्यक्तिहरू चाहेर पनि त्यो ओछ्यान छोड्न सक्ने स्थिति छैन। यहाँको भौगोलिक संरचना त्यति विकट छ, चेतना र शिक्षाको अवसरबाट उनीहरू वञ्चित छन् होइन। उनीहरूलाई हेर्नुहोस्, जब मान्छेलाई के हुन्छ भने नि, सङ्गठित कति बेला हुन्छ भने उसका आधारभूत आवश्यकताहरू पुरा भयो भने सङ्गठित हुन्छ। हेर्नुहोस् होइन, तपाईँ उसका आधारभूत, उसलाई बिहान साँझ खानेकुराको समस्या छ, कपडा फेर्ने कुराको समस्या छ, दाढी किन्ने ब्लेड कहाँबाट जुटाउने भन्ने कुराको समस्या छ। त्यो अवस्थामा बाँचेको अपाङ्गता भएको व्यक्तिले तपाईँ कसरी सङ्गठित हुन सक्छ? र एउटा कुरा भन्नुहोस्, अर्को हिजो जनजातिलाई सङ्गठित कसले गर्यो? महिलालाई सङ्गठित हुनुपर्छ भनेर कसले सिकायो? दलितलाई सङ्गठित हुनुपर्छ भनेर कसले सिकायो? राजनीतिक पार्टीहरूले सिकाए हो कि होइन? तर अपाङ्गता भएका व्यक्तिहरूलाई राजनीतिक पार्टीहरूले सिकाएका छन्, तिमी सङ्गठित हुनुपर्छ भनेका छन्। र फेरि अपाङ्गता भएका व्यक्ति किन सङ्गठित हुने? आज तपाईँ हेर्नुहोस्, महिलाहरू सङ्गठित नभइकन उनीहरू स्थानीय तहमा जान सक्दैनन्, प्रदेशमा जान सक्दैनन्, सङ्घीय संरचनामा जान सक्दैनन्। अपाङ्गता भएका व्यक्तिहरू के का निम्ति सङ्गठित हुने भन्ने प्रश्न पनि अपाङ्गता भएका व्यक्तिका लागि छ। तर पनि अपाङ्गता भएका व्यक्तिहरू सङ्गठित हुनुपर्छ, एकताबद्ध हुनुपर्छ, गोलबन्द हुनुपर्छ भन्ने तपाईँको पनि अलिकति आशय छ, त्यो प्रति मेरो समर्थन छ।
मित्रलालजी, अलि प्रोत्साहनका कुराहरू होलान् होइन, तपाईँले त समस्याको बारेमा धेरै कुरा भनिसक्नु भएको छ, अवस्था अझै पनि भयावह छ तपाईँकै कुरालाई लिने हो भने, तथ्याङ्क पनि आइराखेकै छन्, तर अझै पनि समस्या छ, श्रमिकहरूको रूपमै प्रयोग भइराखेका छन् कतिपय होइन, सस्तो श्रमिकको रूपमा पनि प्रयोग भइराखेका छन्, प्रोत्साहन जसरी गर्नुपर्ने हो त्यसरी पनि भइराखेको छैन। अहिले त अब गाउँ गाउँमा सिंहदरबार पुग्यो पनि भनिन्छ, कानुनको अवस्था कस्तो देख्नु भएको छ तपाईँले?
अब हेर्नुहोस्, गाउँ गाउँमा सिंहदरबार पुग्यो भनिन्छ। तपाईँ हेर्नुहोस्, एउटा नगरपालिकामा, गाउँपालिकामा, नगरसभामा 58-60 जना मान्छे हुन्छन् हो। कार्यपालिका पनि अब चाहिँ भनौँ न वडाको सङ्ख्यामा अब होइन अब 15-17 जनाको हुन्छ। ल भन्नुहोस्, त्यहाँ एउटा मान्छे छ कानुन रूपमा, अनि यो सिंहदरबार कसको लागि होइन? तिनै सुकिला मुकिलाका लागि, तिनै भन्नुहोस् न, हिजो तपाईँको के राज्य संरचनामा जनजातिहरूको प्रतिनिधित्व थिएन? तिनका नेताले ठिक ढङ्गले गरेनन्, त्यो एउटा कुरा हो। हिजो के महिलाहरूको प्रतिनिधित्व थिएन? शून्यता थियो, थिएन नि होइन? हिजो के मधेसीहरूको प्रतिनिधित्व थिएन होइन? तपाईँको हिजो
भने पछाडि अझै पनि तपाईँहरूको पहुँच स्थापित हुन सकेन।
सकेन। त्यस कारणले यो सिंहदरबार कसका लागि हो भन्दाखेरि जो हिजो शक्तिमा थिए ती शक्तिमा भएकाहरूलाई अझै थप शक्तिशाली बनाउने काम भयो। तर अपाङ्गता भएका व्यक्तिहरू को आज तपाईँको सिंहदरबारको कुरा त त्यो हाम्रो लागि एउटा कल्पना जस्तो लाग्छ, हाम्रो लागि एउटा गफ जस्तो लाग्छ, हाम्रो लागि एउटा ठट्टा जस्तो लाग्छ, हाम्रो लागि एउटा मजाक जस्तो लाग्छ। हेर्नुहोस् अनिलजी,
तर पनि अवसरहरू चाहिँ समयानुकूल चाहिँ छन् अपाङ्गहरूका लागि पनि, विभिन्न कोटाहरू पनि अहिले चाहिँ आएको छन् होइन, निजीदेखि लिएर चाहिँ सरकारी क्षेत्रहरूमा पनि गर्न चाहनेहरूका लागि, अगाडि आउन चाहनेहरूका लागि चाहिँ त्यो वातावरण छ है भन्ने चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन यस्तो छ हेर्नुहोस्, यो कुरा तपाईँले इतिहास हेर्नुभयो भने 2050 सालमा राष्ट्रिय अपाङ्ग महासङ्घ स्थापना भइसकेपछि खास गरी बहुदलीय व्यवस्थाको आगमनपछि जब सङ्घ संस्थाहरू खोल्ने स्वतन्त्रता मिलेपछि खास गरी नागरिक स्तरबाट, जनताको स्तरबाट, अपाङ्गताको क्षेत्रबाट केही प्रयत्नहरू, केही प्रयासहरू भइसकेपछि राज्य बाध्य भएर होइन केही कामहरूको थालनी भएको छ। तर ती कामहरूमाथि पनि होइन आक्रमणहरू भइरहेछन्। तपाईँ हेर्नुहोस्, हिजो जति बेला म तपाईँलाई इतिहास खोज्न आग्रह गर्छु, हिजो जति बेला राजाको शासन थियो, राजाको शासन भएका बेला निजामती ऐन बन्ने क्रममा अपाङ्गता भएका व्यक्तिहरूको 5% को आरक्षणको कुरा त्यहाँबाट सुरु भएको। त्यति बेला म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको उपाध्यक्ष थिएँ। त्यति बेला चाहिँ नि एकजना युवराज भूषाल भन्ने चाहिँ नि मन्त्रालयमा चाहिँ नि तपाईँको सचिव हुनुहुन्थ्यो। त्यो बेलामा उहाँले 3% को कुरा गर्नुभयो, तर हामीले चाहिँ 3% दिने हो भने हामी मान्दैनौँ, हामी उठेर जान्छौँ भनेपछि 5% रिजर्भेसनको कुरा त्यति बेलाबाट सुरु भएको। त्यो राजाको शासन भनिएको बेलामा, त्यो निरङ्कुशताको बेलामा, त्यो निरङ्कुशता नै हो, फेरि त्यो प्रति मेरो सहानुभूतिको कुरा छैन। तर आज लोकतान्त्रिक भनिएको सरकार, समावेशी भनिएको सरकारले अहिले निजामती ऐन संशोधन गर्दैछ र त्यहाँ 3% अपाङ्गता भएका व्यक्तिको आरक्षण बनाउनुपर्छ भन्ने बहस चलाइएको सुन्दाखेरि त्यो दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्, त्यो दुर्भाग्यपूर्ण कुरा छ। तपाईँ भन्नुहोस्, मैले अस्ति राज्य व्यवस्था समितिको सभापतिलाई भेटेर पनि भने, मैले के भने म अलिकति जोड्न चाहन्छु।
अब तपाईँ अध्यक्ष हुने अनि फेरि अब यो यो यो
हेर्नुहोस्, अपाङ्गता भएका व्यक्तिहरू के साउदी जान सक्छन्?
के कतार जान सक्छन्? के वैदेशिक रोजगारीमा जान सक्छन्? जो कोही जानु पनि त्यो लज्जास्पद हो। हेर्नुहोस्, मुलुकका निम्ति कोही पनि वैदेशिक रोजगारीमा जान हुँदैन। सरकारले यो देशभित्र नै सबैका निम्ति रोजगारीको अवसर सिर्जना गर्नुपर्छ। तर त्यो बाध्य भएर जान पर्ने स्थितिमा साङ्गो व्यक्तिहरूलाई जाने अनुमति राज्यले दिन्छ, रोजगारदाताहरूले पनि रोजगारी लिन्छन्। तर अपाङ्गता भएका व्यक्तिहरू के त्यो वैदेशिक रोजगारीमा जाने स्थिति छ? तपाईँ हेर्नुहोस्, अहिले अस्थायी शिक्षकहरूलाई लामो समयसम्म त्यो पेसामा राखेर, त्यो सरकारको कमजोरी हो, हेर्नुहोस्, राज्यको कमजोरी हो। अस्थायी नराखेको भए हुन्थ्यो। उहाँहरूले 20 वर्ष 25 वर्ष उहाँहरूले सेवा गर्नुभयो। आज उहाँहरू रुँदै त्यो पेसाबाट उहाँहरूलाई अवकाश दिएको छ। उहाँहरू अल्पत्र हुनुहुन्छ। यो देशमा त्यस्तो सङ्ख्या 150-200 होला। मैले सरकारका मान्छेलाई भने 200 मान्छेलाई त्यो पेसामा राख्दा तपाईँहरूको के जान्छ, राखौँ भने मैले। तर राज्यले कानुन देखाउँछ, राज्यले नीति देखाउँछ। हेर्नुहोस्, राज्य अभिभावक हो, राज्यले जहिले पनि कानुन त नसक्नेहरूका पक्षमा कानुन निर्माण गर्न सकिन्छ। यो संविधानले कुन ठाउँमा रोकेको छ अपाङ्गता भएका व्यक्तिहरूलाई थप सुविधा दिनका निम्ति? दररी यो संविधान बोलेको छ। तर राज्यमा जुन प्रकारको मानवता, जुन प्रकारको संवेदनशीलता देखिनु पर्थ्यो त्यो नदेखिनु विडम्बनापूर्ण कुरा छ, दुःखपूर्ण कुरा छ। यो सरकार मतलब चाहिँ नि यो शासन व्यवस्थाभित्र होइन, हामीले पनि योगदान गरेका छौँ, हामीले पनि मत दिएका छौँ, हामीले पनि मत दिएर यो निर्माण गरेको सरकार हो।
अब तपाईँहरूले गरेको सङ्घर्ष, तपाईँहरूले दिएको योगदानको चाहिँ जुन खालको मूल्याङ्कन हुनुपर्ने हो त्यो मूल्याङ्कन भएन।
तर यसको बारेमा बोल्न पर्दा दुःख लाग्छ।
यो विषयमा हामीले चर्चा परिचर्चा गरि नै राखेका छौँ। अब जुन खालको चुनौतीहरू देखा परेको छ नि, त्यो चुनौतीलाई आत्मसात गर्दै अगाडि बढ्ने दायित्व भनौँ या कर्तव्य भनौँ, त्यो तपाईँहरूको सामु छ।
हजुर हजुर, हेर्नुहोस्, एउटा कुरा के छ भने जीवन सङ्घर्ष हो।
कसरी अगाडि बढ्ने हो?
सङ्घर्ष नगरिकन अधिकार प्राप्त गरिँदैन। अधिकार कसैले मागेर दिने कुरा होइन। सङ्घर्षका विभिन्न रूपहरू हुन्छन् होइन। यो पनि एउटा सङ्घर्षको रूप हो। अहिले मैले होइन, यो मैले मेरो अधिकारको, मेरो वर्गको अधिकारको कुरा गरिरहेको छु होइन। र मुलुकको परिवर्तनका निम्ति सञ्चार माध्यमहरूको बडो महत्त्वपूर्ण भूमिका छ। त्यस कारणले त्यो सङ्घर्षका विभिन्न रूपहरू हुन्छन्, विभिन्न तरिकाहरू हुन्छन्। ती तरिकाहरूमध्येको एउटा तरिका यो पनि हो। र मलाई लाग्छ अब भनौँ न, हामी योजनाबद्ध ढङ्गले हाम्रा अधिकारहरू उठाइरहेका छौँ। हामी कहिले धरना दिन्छौँ, कहिले हामी दबाब दिन्छौँ, कहिले सरकारसँग टेबलमा बसेर हामी छलफल र वार्ता गर्छौँ र त्यो ढङ्गबाट आम नागरिक समाजलाई, सरकारलाई, राज्यलाई हाम्रा मुद्दाहरू बुझाउँदै, हाम्रा सवालहरू बुझाउँदै हाम्रो पक्षमा उभिने वातावरण हामी निर्माण गर्छौँ।
अब मित्रलालजी, अपाङ्गता भएका व्यक्तिहरू जो ग्रामीण भेगमा छन्, दुर्गम क्षेत्रमा छन्, उनीहरू त अझै तपाईँहरूको त्यो सङ्गठनमा होइन, महासङ्घमा आबद्ध हुने कुरै भएन होला। उहाँहरू त पऱ्यो भने होइन त्यस्तो अवस्थामा हुन्छ जुन अवस्थामा चाहिँ आफै चाहिँ पीडित हुनुपर्ने अवस्था छ। उहाँहरूको गुनासो चाहिँ के रहन्छ भन्दाखेरि हामीलाई चाहिँ बोलाइन्छ कार्यक्रमहरूमा, तालिम सालिम पनि भनिन्छ, तालिम सालिम पनि कहिलेकाहीँ दिए जस्तो गरिन्छ, तर चुनावका बेलामा चाहिँ हामीलाई प्रयोग गर्ने, नेता बन्ने, भाषण गर्ने हामी छौँ भन्ने, तर जुन खालको हामीले महसुस गर्नुपर्ने हो तपाईँहरूबाट त्यो खालको महसुस भएन भन्ने गुनासो छ।
हजुर, हेर्नुहोस्, एउटा कुरा
तपाईँहरूप्रतिको असन्तुष्टि तपाईँले कसरी सम्बोधन गर्ने हो?
हामीले होइन, हामीले प्राप्त भएका उपलब्धिहरूलाई ठिक ढङ्गले बुझ्नुपर्छ होइन। अपाङ्गताको क्षेत्रमा अभाव छ, साथीहरू बेरोजगार हुनुहुन्छ। त्यस कारणले उहाँहरूले के, अधिकांश साथीहरूले के चाहनुहुन्छ भने हातमा पैसा आओस्, हातमा भत्ता आओस् होइन। भत्ता र पैसा, सीमित पैसा र भत्ताले अपाङ्गता भएका व्यक्तिहरूको समस्या समाधान हुन सक्दैन हो। हामी शिक्षाका निम्ति लड्दैछौँ होइन। त्यो कारणले हिजोभन्दा आज शिक्षामा पहुँच विस्तार भएको छ होइन। यातायातका साधनहरूमा 50% छुट दिनुपर्ने कानुनी प्रावधान छ। त्यो लागू गराउने जिम्मा राष्ट्रिय अपाङ्ग महासङ्घको अध्यक्षको मात्रै होइन, सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको त्यो चाहिँ दायित्व र कर्तव्यभित्र पर्छ। नेतृत्व राष्ट्रिय अपाङ्ग महासङ्घले गर्ने हो होइन। स्वास्थ्य सेवा निःशुल्क भनिएको छ र त्यो कानुनमा त्यो प्रावधान छ, त्यो प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकिरहेको छैन। त्यो कार्यान्वयन गराउने कुरामा अब हामी लाग्नुपर्छ होइन। त्यस पछाडि रोजगारीको सन्दर्भमा तपाईँले अघि पनि प्रश्न जोड्नुभयो, 5% रिजर्भेसनको कुरा अहिले छ र त्यस कारणले अब अपाङ्गता भएका साथीहरूले त्यो रोजगारीको अवसरलाई प्राप्त गर्नको निम्ति, ग्रहण गर्नको निम्ति, त्यो सेवा लिनका निम्ति उहाँहरूले आफूलाई तयारी अवस्थामा राख्नुपर्ने आवश्यकता पनि छ। आज अपाङ्गताको क्षेत्रमा जुन प्रकारले चेतना विकास गर्ने अभियानहरू अपाङ्गता भएका संस्थाहरूले, राष्ट्रिय अपाङ्ग महासङ्घले त्यो अभियान जुन चलाएको छ हैन, यो पनि एउटा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यो सँगसँगै तपाईँको जस्तो अहिले ऐनहरू कानुनहरू जुन निर्माण हुँदैछन्, अब अपाङ्गता भएका व्यक्तिहरूको भनौँ न सवाललाई चाहिँ ती कुराहरूले सम्बोधन गर्दैछन्। यी कुराहरू नेतृत्वले प्राप्त गरेका उपलब्धिहरू हुन्। तर मैले अघि नै पनि भने, हामीले माग्दा माग्दै पनि, हामीले खोज्दा खोज्दै पनि, हामीले भन्दा भन्दै पनि हाम्रा कुराहरूलाई नजरअन्दाज गर्ने, हाम्रा कुराहरूलाई व्यवस्था गर्ने यो जुन राज्य छ, यो राज्य जबसम्म सकारात्मक हुँदैन तबसम्म चाहिँ अपाङ्गता साथ भएका साथीहरूले अपेक्षा गरेका कुराहरू पुरा हुँदैनन्। त्यस कारणले अपाङ्गता भएका साथीहरूले हेर्ने कुरा के हो भने, के यो राज्य, के यो नेतृत्व सुतिरहेको छ, के यो नेतृत्व निदाएको छ, के यो नेतृत्व दिवा सपनामा छ, वा यसले
भने पछाडि हाम्रा नेताहरूले काम गरिराखेका छन्, राज्यले चाहिँ त्यो हिसाबमा दिन सकेन भनेर बुझ्नुपर्ने हो स्पष्ट रूपमा।
हो, एकदम हो, हजुर
यो कुरालाई छोडेर अपाङ्ग परिचय पत्र को दुरुपयोग भयो भन्ने कुरा पनि चाहिँ आए बेला बेलामा, जसले पाउनु पर्ने हो उसले पाएको छैन, जसले चाहिँ नखानु पर्ने हो उसले खाइरहेछ भने जस्तो।
हो।
त्यसमा चाहिँ तपाईँहरूको खबरदारी के कति छ?
हेर्नुहोस्, त्यो अपराध हो, त्यो अपराध हो। म तिनीहरूलाई अपराधी भन्छु। ठगेर ढाँटेर परिचय पत्र लिनेहरू अपराधी हुन्। तिनलाई कानुनले दण्डित गर्ने भनेको छ, कानुनले जेल हाल्ने भनेको छ, कानुनले जरिमाना तिराउने भनेको छ। सम्बन्धित निकायले त्यो ध्यान दिएर परिचय पत्र वितरण गर्नुपर्छ। र यदि म उहाँहरूलाई यो मिडिया मार्फत पनि भन्न चाहन्छु, यदि उहाँहरू कसैको प्रभावमा परेर, कसैको बहकावमा परेर उहाँहरूले गलत मान्छेलाई छानबिन नगरिकन परिचय पत्र दिनुहुन्छ भने उहाँहरूको जागिर जान्छ, उहाँहरू दण्डित हुनुपर्छ, उहाँहरूले कारवाही भोग्नुपर्छ। त्यसो भएको हुनाले ती बदमासहरू, कतिपय बदमासहरूले त्यस्तो कुरा गरेको मैले सुनेको छु र त्यो भनेको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ती हडप्ने प्रवृत्तिका विरुद्धमा अपाङ्गता भएका व्यक्तिहरू सजग हुनुपर्छ, बाँड्ने अधिकारीहरू पनि सजग हुनुपर्छ र एकदमै गम्भीरतापूर्वक छानबिन गरेर परिचय पत्र वितरण गर्नुपर्छ। त्यस्तो दुरुपयोग भएका ठाउँमा खबरदारी गर्न खोज्न म हाम्रा आबद्ध संस्थाहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
अब हामी जाँदा जाँदै अन्त्यमा छौँ। 3 वर्ष कार्यकालको 7 महिना कट्यो, अब बाँकी अझै छ तपाईँको कार्यकाल होइन, योजनाहरू होलान्, सङ्घर्ष जारी नै छ भन्नुभएको छ, त्यसलाई छोडेर महासङ्घले अब के गर्छ, कार्ययोजना रणनीति के छ बताइदिनुहोस्।
अब हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा यो संविधानले अपाङ्गता भएका व्यक्तिलाई मानवाधिकारका कतिपय कुराहरू, सामाजिक सुरक्षाको कुरा गरे पनि राजनीतिक प्रतिनिधित्व र सहभागितालाई सुनिश्चित गर्न सकेन। त्यसकारणले मुलुकमा अहिले संविधान संशोधनको बहस छ। यो संविधान संशोधनका सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक प्रतिनिधित्व र अधिकारलाई सुनिश्चित गर्न राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले पैरवी गर्नेछ, बहस गर्नेछ र राजनीतिक पार्टीहरूसँग यो बारेमा अन्तर्क्रिया र छलफल अगाडि बढाउनेछ। नम्बर 1। नम्बर 2, यो मुलुकमा बनेका कानुनहरूलाई अपाङ्गता मैत्री हुने गरी संशोधन गर्ने र नयाँ कानुनहरू निर्माण गर्दा अपाङ्गता मैत्री कानुन निर्माण गर्ने कुरालाई जोड दिनेछ। नम्बर 3, राष्ट्रिय नीति तथा कार्ययोजना 2073मा सम्पन्न सकिएको छ र त्यो नयाँ राष्ट्रिय नीति तथा कार्ययोजना निर्माण गर्ने प्रक्रिया सुरु भएको छ र त्यसलाई अविलम्ब पुरा गर्ने काम गरिनेछ। नम्बर 3। नम्बर 4, शिक्षामा निकै विथिति छ। शिक्षामा कतिपय नियमहरू पुगेका छैनन्। अपाङ्गता भएका साथीहरूले शिक्षा आर्जन गर्ने अवसरबाट वञ्चित हुनुहुन्छ। त्यस कारणले त्यसको एजुकेसनको मास्टर प्लानको कतिपय काम भएको छ, त्यसलाई पूर्णता दिने काम सम्पन्न गरिनेछ। नम्बर 5, स्वास्थ्यको क्षेत्रमा अपाङ्गता भएका व्यक्तिले जुन प्रकारले सेवा सुविधाहरू प्राप्त गर्नुपर्ने हो त्यो कार्यान्वयनको तहमा कमी कमजोरीहरू देखिएका छन्। त्यसलाई समाधान गर्नको निम्ति अहिले स्वास्थ्य मन्त्रालयसँग बहस र छलफल सुरु भएको छ। त्यसलाई प्रभावकारी तरिकाले अपाङ्गता भएका साथीहरूले अनुभूत गर्ने गरी त्यो विधि र नीतिलाई कार्यान्वयन गरिनेछ। नम्बर 6, हिजो हामीले जुन प्राप्त गरेका उपलब्धिहरू छन् त्यो कार्यान्वयनको तहमा ज्यादै सुस्तता देखिएको छ, त्यसलाई चाहिँ नि व्यवस्थित गरिनेछ। नम्बर 7, अहिले आबद्ध संस्थाहरू निकै सङ्कटमा छन्। उनीहरूका खास गरी स्रोत र साधनको विहीनताको अवस्था छ। त्यसकारणले त्यसलाई व्यवस्थित गर्नको निम्ति स्रोत र साधनहरू आबद्ध संस्थाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा राष्ट्रिय अपाङ्ग महासङ्घले जोड दिने र आबद्ध संस्थाहरूको क्षमता बढाउने र त्यो कुरामा हामी अगाडि बढ्नेछौँ। मूलभूत रूपमा यी कुराभित्र अरू धेरै अरू खुद्रा कुराहरू पनि यसभित्र धेरै पर्छन् र हामी त्यो ढङ्गले जाने कुराहरू सोचिरहेका छौँ।
हुन्छ मित्रलालजी, समय र कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको कार्यकाल अझै सफलतातर्फ अगाडि बढोस् कामना पनि गर्न चाहन्छु।
अनिलजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चितवनमा आएको मौका छोपेर यहाँहरूको स्टुडियोमै बोलाएर मलाई यो निगरानी कार्यक्रमका माध्यमबाट राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका धारणाहरू, विचारहरू र समग्र नेपाली अपाङ्गताको तर्फबाट यहाँ राख्ने जुन अवसर दिनुभयो, म तपाईँहरूलाई यो ज्यादै लोकप्रिय सञ्चार माध्यम हो। मैले यो सञ्चार माध्यम सुन्ने हेर्ने पनि गरेको छु, मलाई यसको बारेमा म परिचित छु। यति महत्त्वपूर्ण सञ्चार माध्यमबाट हाम्रा विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभएकोमा म सम्पूर्ण नेपाली अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट तपाईँ र यो सिङ्गो मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हामीले कार्यक्रम निगरानीमा आज कुराकानी गऱ्यौँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष मित्रलाल शर्मासँग रहेर खास गरी अपाङ्गता भएका व्यक्तिहरूको नेपालमा अवस्था कस्तो छ, चुनौतीहरू के छन्, कसरी नेतृत्वले सम्बोधन गर्दैछ र सरकारले के गर्दैछ, राज्य पक्षबाट के कति उपलब्धिहरू हासिल भए भन्ने सन्दर्भमा कुराकानी केन्द्रित गऱ्यौँ। कार्यक्रम निगरानीको निर्धारित समय पनि सकिएको छ। अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।